साथीहरू, आजको यो क्लास चाहिँ नि एकदमै महत्त्वपूर्ण रहनेछ र तपाईहरुले प्रश्न पनि गर्न सक्नुहुनेछ। विशेष गरिकन यो ग्रामरको क्लास सुरु भएकोले गर्दाखेरि यो धेरै नै इम्पोर्टेन्ट क्लास छ। र यो क्रिया जुन चाहिँ थोङ्सा भन्छ वा भव भन्छ, त यो क्रिया कस्तो कस्तोलाई भनिन्छ भन्ने कुरा हो। क्रिया भनेको के हो? क्रिया भनेको खासमा चाहिँ जुन चलायमान हुन्छ त्यसलाई क्रिया भन्ने हो। जसले कर्म गर्न खोज्छ त्यस्तोलाई चाहिँ क्रिया भन्ने हो। र यसमा चाहिँ नि हाम्रो नेपालीमा सामान्यतया क्रिया भन्नाले शब्दको अन्तिममा जहाँ चाहिँ नु भन्ने आउँछ त्यस्तोलाई क्रिया भन्ने हो, हो कि होइन? जस्तो जानु, खानु, हिँड्नु, बस्नु, सुत्नु, उठ्नु आदि इत्यादि कुरा क्रिया हुन् है। क्रिया हुन् जसले चाहिँ चलायमान भएर कर्म गर्छ, काम गर्छ, त्यस्तोलाई क्रिया भन्ने हो। भने कोरियनमा पनि त्यस्तै गरिकन अन्तिममा दा आउने जति पनि शब्दहरू छन् त्यति शब्दहरू चाहिँ के हुन् त क्रिया हुन् भन्ने कुरा हो। तपाईहरुलाई थोरै पनि कन्फ्युज लाग्ने बित्तिकै प्रश्न गर्न सक्नुहुनेछ है। ल लेखौँ त, थोरैमा तपाईहरुलाई म लेखाउँछु। कोरियन भाषामा हल्ला गर्ने भने हल्ला नगरिकन लेख्ने। कोरियन भाषामा शब्दको अन्त्यमा, कोरियन भाषामा शब्दको अन्त्यमा दा कोरियन भाषामा शब्दको अन्त्यमा दा आएका शब्दहरू नै क्रिया हुन् भन्छ है। के भन्दाखेरि कोरियन भाषामा शब्दको अन्त्यमा जहाँ दा आउँछ त्यति दा आएका शब्दहरू चाहिँ क्रिया हुन् अर्थात् थोङ्सा वा भव हुन् भनेको छ। अब त्यसमा चाहिँ जस्तो तपाईँको त्यसको मतलब फादा भएको छ, फादा यस्तो चाहिँ होइन, नालमादा भन्छ त्यो पनि होइन। त कुनै त्यस्तो छ अपवादमा चाहिँ त्यो दा आउँदाखेरि पनि भव नहुने, त त्यो नाउन हुन्छ। त्यसले गर्दाखेरि सामान्यतया के भन्दाखेरि शब्दको अन्तिममा जहाँ दा आउँछ त्यो दा नै चाहिँ क्रिया हो भन्ने कुरा हो। कोरियन क्रियाको अन्त्यमा आएको, कोरियन क्रियाको अन्त्यमा आएको दालाई कोरियन क्रियाको अन्त्यमा आएको दालाई हटाएपछि बाँकी रहेको भागलाई कोरियनमै भन्ने भने अगान भन्छ है, अगान भनेर भन्छ। अगान अर्थात् भविष्य वा नेपालीमा भन्ने हो भने तपाईँको धातु भनेर भन्छ। अब यो धेरै जान्न त्यस्तो जान्न थाल्दाखेरि पनि अलिक बिग्रिन्छ कुरो, त्यसले गर्दाखेरि हो। त बाँकी रहेको भागलाई चाहिँ अगान अर्थात् भविष्य वा नेपालीमा भन्दाखेरि चाहिँ धातु भनेर भन्छ भन्ने कुरा है। धातु भनिन्छ जसलाई जसलाई छोटकरीमा भिएसटी भनिन्छ भन्ने कुरा, जसलाई छोटकरीमा भिएसटी पनि भनिन्छ हो। अब कुरा के बुझ्ने भन्दाखेरि साथीहरू, यो जति पनि तपाईँको यहाँनिर चाहिँ अब यो क्रियाहरू छ त किन यस्तो हुन्छ भन्दाखेरि सम्पूर्ण वर्डहरू जति छ यो रहेको क्रियासँग सम्बन्धित, अब यी कुराहरूलाई चाहिँ हामीले वाक्य बनाउनु पर्ने हुन्छ पछाडि। त वाक्य बनाउँदाखेरि योलाई चाहिँ हटाएर वा जोडेर बनाउनु भन्ने कुरा हुन्छ हो। त्यति बेलामा चाहिँ जतिखेर चाहिँ यो आउँछ यो क्रियाहरू भन्ने कुरा, त अन्तिमको दालाई चाहिँ हटाएर बाँकी बचेको खण्डलाई भिएसटी भनिन्छ, भनेको भविस्टिम भन्ने कुरा हो छोटकरीमा, त्यो नेपालीमा धातु भनेर भनिन्छ। त त्यो भिएसटीमा फर्मुला चढाउनु पर्ने, लगाउनु पर्ने कुरा हो। त्यसले गर्दाखेरि यो भिएसटीमा चाहिँ फर्मुला लगाएर चाहिँ हामीले वाक्य बनाउन सक्छौँ भन्ने हो। त्यस हुनाले खासमा कुरा के हो भने जति पनि शब्दहरू छ, शब्दको अन्तिममा जो दा आउँछ त्यो दाको शब्दलाई चाहिँ क्रिया भनिन्छ र त्यो अन्तिमको दालाई चाहिँ हटाएर जो बाँकी बच्दछ त्यो बाँकी बचेको चाहिँ अंशलाई वा भागलाई चाहिँ भिएसटी भनेर भन्छ। अर्थात् इङ्ग्लिसमा भिएसटीको फुल फर्म चाहिँ भविस्टिम भनेर भन्छ वा नेपालीमा धातु भन्छ। क्रियाको अन्तिमको दा हटाएर बाँकी बचेको खण्ड जुन छ त्यसलाई चाहिँ धातु भनेर भन्छ हो। त्यसलाई यसरी चाहिँ गरिन्छ भन्ने कुरा यो सारिसक्नु भएको छ भने म मेटाएर चाहिँ उदाहरण दिन्छु यसमा, त्यो हामी हेर्नेछौँ। र तपाईँहरूले क्रस क्वेसन पनि गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि थोरै मात्रै तपाईँहरू कन्फ्युज हुने बित्तिकै चाहिँ त्यहाँनिर टच गरेर तपाईँहरूले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। यहाँनिर मैले बुझेन, यो भन्न खोजेको कुरा के हो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छैन भने प्रश्न पनि गर्न सक्नुहुनेछ। सबैजनाले बुझिरहनु भएको छ है, सारिसक्नु भयो होला कोहीतिरको। बुझिएको छैन के कुरा भने प्रश्न गर्न सक्नुहुन्छ। सामान्यतया क्रिया तीन प्रकारका छन् भनिन्छ है। एक नम्बरमा तपाईहरुको चलायमान क्रिया भनेर भन्छ हो। कोरियनमा भन्दाखेरि थोङजाक थोङसा भनेर भन्छ। अर्थात् यसैलाई चाहिँ अङ्ग्रेजीमा भन्ने हो भने चलायमान क्रियाको तपाईँको एक्सन भर्ब है, एक्सन भर्ब भनेर भन्छ। चलायमान क्रिया अर्थात् थोङजाक थोङसा वा एक्सन भर्ब भनेर भन्छ। अब यसरी क्रियाहरू पनि फरक छ। त किन फरक छ भन्दाखेरि पछि जब हामी फर्मुलाहरू लगाउन खोज्छौँ त त्यति बेला चाहिँ कुन क्रियाले काम गर्छ, कुन क्रियासँग चाहिँ कुन फर्मुला लाग्छ भन्ने कुरा हुन्छ। क्रियामा पनि अलि भेद गरिएको छ। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ राम्रोसँग बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि साथीहरू, क्रियामध्येको सबभन्दा सुरुमा चाहिँ चलायमान क्रियाको बारेमा हामी जान्नेछौँ। चलायमान भन्दाखेरि भन्ने बित्तिकै शब्दमै धेरै कुराहरू बुझ्न सक्छौँ हामी। यो चलायमान भनेको चलेर हुने, एक्सन भर्ब भनेको एक्सन हुने र थोङजाक थोङसा भनेको पनि चलायमान हुने, एक्सन हुने, क्रियाकलाप एक्टिभिटिज भएर हुने जति पनि भर्बहरू छन् तिनलाई चाहिँ चलायमान क्रिया भनेर भनिन्छ हो। त चलायमान क्रियाको बारेमा सुरुमा हामी जान्नेछौँ। त कस्तो कस्तो क्रियाहरू चलायमान क्रिया हुन्छ भन्ने कुरा हुन त हामीले स्कुल लेभलमा पनि पढेका छौँ, तैपनि स्कुल लेभलमा त्यति राम्रोसँग क्लियर भएको छैन भने तपाईँहरूले राम्रोसँग बुझ्न सक्नुहुनेछ। र यसमा तपाईँहरूले लागेको कुरा छ भने तपाईँहरूले प्रश्न पनि गर्न सक्नुहुनेछ। एकदमै राम्रोसँग बुझेर चाहिँ तपाईँहरूले जान सक्नुहुन्छ यो क्लासबाट। त्यसले गर्दाखेरि लाइभमा जतिजना पनि तपाईँहरू जोडिराख्नु भएको छ, यो एकदम इम्पोर्टेन्ट कुरा हो क्रिया बनाउनका लागि।
क्रियाको सबभन्दा तलको पोइन्ट यहाँबाट जाने हो ग्रामरका लागि। त्यसले गर्दाखेरि हामी यहाँबाट नै राम्रोसँग तयार भएका छैनौँ भने माथि जाँदाखेरि अलिक गाह्रो चाहिँ नि हुन्छ। त्यसो भए हुनाले तपाईँहरू सबैजनाले के बुझ्नुपर्छ भन्दाखेरि राम्रोसँग यो चलायमान क्रिया जति छ त्यो कस्तो कस्तो क्रिया चलायमान हुन्छ भन्ने कुरा बुझ्ने। अब सामान्यतया चलेर हुने क्रियालाई चलायमान क्रिया भन्ने हो। यो मैले लेखिनँ यहाँनिर धेरै कुरा, जो चलेर हुने क्रिया छ तिनीहरू हुन्, जस्तो खादा, खादा, खादा भनेको जानु हो, खादा भनेको जानु। अब यसरी खादा भनेको जानु भन्ने कुरा हो। यो खादा भनेको जाँदाखेरि चलायमान हुन्छ नि त, अब एक्टिभिटिज हुन्छ नि, चलायमान हुन्छ वा एक्सन हुन्छ वा थोङ्सा थोङ्सा हुन्छ। त्यसले गर्दाखेरि जति पनि चलायमान हुन्छ ती क्रियाहरूलाई चाहिँ चलायमान क्रिया भनेर भन्छ। पछि सेन्टेन्स बनाउँदाखेरि चलायमान हुने क्रिया, गुण दोषहरू विशेषता जनाउने क्रिया, यस्ता क्रियाहरू छन् त। तिनले गर्दाखेरि प्रभाव हुने भावनाले चलायमान क्रिया भनेको चलेर हुने क्रियाहरू भनेको खादा भनेको जानु हुन्छ नि, जाँदाखेरि चलिन्छ। अब त त्यस्तो क्रियाहरूलाई चाहिँ भनेको है। कुरा बुझ्नुभयो नि? मक्ता हो, मक्ता भनेको खानु हो। अब खाँदाखेरि हुने क्रिया, खाँदाखेरि जब चलियो नि त, अब त त्यस्तो क्रियाहरू चलायमान क्रिया भनेको। कुरा बुझ्नु? ओदा आउनु, आउँदाखेरि पनि चल्ने भयो के, यो शरीर चाहिँ जुन चल्छ त क्रियाकलाप हुने भयो, त त्यस्तो क्रियाहरू चाहिँ भइरहेछ है। छुदा दिनु हो, कुनै चिज लिँदा दिँदाखेरि पनि के हुन्छ त चलायमान हुन्छ। भनेको के हो भन्दाखेरि अन्तिममा दा आएको हुनु पर्यो। अन्तिममा दा आएको क्रियाहरू छ भने अनि त्यसलाई चाहिँ क्रिया भनेर भनिने हो है। चलायमान होस् कि नचलायमान होस्, अन्तिममा दा आएको जति पनि छ तिनीहरूलाई चाहिँ चलायमान क्रिया वा विशेषता जनाउने क्रिया भनेर भन्ने हो। त्यस खण्डमा हामी चाहिँ चलायमान क्रिया अन्तर्गत रहेकोले गर्दाखेरि हामी चाहिँ यो चलेर हुने क्रियाहरू के के हुन् भनेर हेरिराखेका छौँ। थात्ता, थात्ता बन्द गर्नु है। थात्ता, थात्ता, थात्ता बन्द गर्नु। धेरै छन् यस्ता क्रियाहरू, हो कि होइन? धेरै छन् नि। हादा, हादा भनेको गर्नु, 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 हादा। खोदा, खोदा भनेको हेर्नु हो, हेर्नु। अब यसरी चाहिँ साथीहरू, अब यो लेखाउँदाखेरि धेरै नै छ यो क्रियाहरू, हामीले एउटा दुईटा मात्रै राम्रोसँग बुझिदिने हो भने कस्तो क्रियालाई चलायमान क्रिया अर्थात् चाहिँ एक्सन भर्ब भनेर भनिन्छ भन्ने कुरा हो। त चलायमान क्रिया भनेको कस्तो भन्दाखेरि चलेर हुने क्रियाकलापहरू, यो शरीर चाहिँ जसरी जे गर्दाखेरि पनि अलि एक्टिभ हुन्छ त चल्छ, त त्यो चल्ने कुराहरू जो छ त्यसलाई चाहिँ चलायमान क्रिया हुने हो। खादा होइन, ओदा, मक्ता, हादा, छादा, छिदारिदा, खारा थादा, धेरै कुराहरू छन्। त जति पनि यो शरीर चल्छ के गर्दाखेरि त ती चलायमान क्रिया हुन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस अन्तर्गत यसरी चाहिँ जति पनि आएका छन् यिनी चल्छन् र चलायमान क्रिया हुन्। खादाभन्दा जाँदाखेरि चल्ने भयो, मक्ताभन्दा खाँदाखेरि शरीर चल्ने भयो, ओदा आउँदाखेरि शरीर चल्ने भयो, खोदा हेर्दाखेरि चल्ने भयो शरीर है। छुँदा दिँदाखेरि चल्ने भयो, थात्ता बन्द गर्दाखेरि चल्ने भयो, खाँदा केही गर्दाखेरि चाहिँ चल्ने भयो। त यसरी चाहिँ नि जति पनि क्रियाकलापहरू हुन्छन् त्यो क्रियाकलापहरू हुने क्रियाहरूलाई चाहिँ चलायमान क्रिया भनेर भनिन्छ। यसमा केही छ नबुझेको वा तपाईँहरूले प्रश्न गर्नुपर्ने कुराहरू छन् भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। आरती, अनिता, केही प्रश्नहरू छ? विक्रम चन्द?
नो, छैन सर।
छैन सर।
बुझिराख्नु भएको छ? हेलो।
Hello sir.
सबैजनाले बुझ्नु
हेलो। हेलो। हेलो सँगसँगै।
हेलो।
फेरि एकचोटि बुझाइदिनु होला हौ।
तपाईँहरूले बोलेको मैले खासै सुनिनँ, अलि जोरले बोल्नुहोस्।
एकचोटि बुझाइदिनु सर। ला मेटाइहाल्नु भएको।
के भएर सुनिएन फेरि यहाँ? एकछिन म लिभ भएर फेरि रिजोडिन्छु। अब सुन्नु भएको छ?
हजुर हजुर।
ल अब तपाईँहरूले बोलेको पनि सुन्यो। ल भन्नुहोस् त, यसमा केही प्रश्नहरू छ?
एकचोटि बुझाइदिनु होला हौ सर, हो त्यतिबाट नै।
भन्नुहोस् त, के चाहिँ बुझ्नु भएन? ल भन्नुहोस् त, नबुझेको खण्ड भन्नुहोस् त।
हो त्यही बुझाइदिनु सर, जति लेखिदिनु भएको छ त्यहीबाट बुझाइदिनुहोस् न।
अनि यो भनेको कस्तो भन्दाखेरि क्रिया हो। यो चाहिँ जुन यहाँ दिएको छ हामीले, यो चलायमान क्रिया हो। त चलायमान क्रिया भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो पहिला। चलायमान क्रिया भनेको कस्तो क्रिया हो भने पहिलो कुरा के हो भने क्रिया भनेको अन्तिममा दा आउँछ हो, यसरी दा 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 भइरहेको हुन्छ, त तिनीहरूलाई क्रिया भनिन्छ। त्यो कुरा मैले चाहिँ नि लेखिसकेको छु अघि नै है। क्रिया भनेको अन्तिममा दा आउने कुरा जुन चाहिँ छ त्यो क्रिया हो। एक। दोस्रोमा चलायमान क्रिया भन्ने आएको छ। चलायमान क्रिया भनेको चलेर हुने क्रियाकलाप हो है। चलेर हुने क्रियाकलापको अर्थ जुन दिन्छ, जो शब्दले चलेर हुने क्रियाकलापको अर्थ दिन्छ त्यसलाई चलायमान क्रिया भन्ने हो। जस्तो यहाँ अघि हामीले भनेको थियौँ नि त, खाँदा जानु जाँदाखेरि शरीर चल्छ नि त, हो त्यसलाई चलायमान क्रिया भन्ने हो। ओदा आउनु फेरि चल्छ, त्यसलाई चलायमान क्रिया। खोदा हेर्नु, हेर्दाखेरि चलायमान, छुँदा दिनु दिँदाखेरि चलायमान, थाप्दा बन्द गर्नु बन्द गर्दाखेरि चलायमान, हादा गर्नु गर्दाखेरि चलायमान, खादा थादा चढेर जानु चेन्ज गर्नु त्यो चलायमान। यसरी जति पनि क्रियाहरू चाहिँ अर्थ दिँदाखेरि चल्छ तिनीहरूको अर्थले, त त्यो अर्थ दिँदाखेरि चलायमान हुने कुरा आउँछ, त त्यसलाई चाहिँ चलायमान क्रिया भनेर भन्छ भन्ने कुरा हो। अब तपाईँहरूले के यसमा बुझिएको छैन भने त्यो नबुझेको कुरा के छ त्यो चाहिँ भन्नु है। ल अब एक नम्बरको हामीले चलायमान क्रियाको बारेमा बुझेका छौँ। अब दोस्रो नम्बरमा जान्छौँ हामी। तपाईँहरूले चलायमान क्रियाको बारेमा कोही कन्फ्युज हुनुहुन्छ भने प्रश्न गर्न सक्नुहुन्छ। सामान्यतया मैले भनिहालेँ, चलायमान क्रिया भनेको चलेर हुने क्रियाकलापहरू हुन्। त्यो कस्तो चलेर हुने भन्दाखेरि त्यो जुन शब्द हामी लेख्छौँ त शब्द लेख्दाखेरि त्यो शब्दको अर्थ चल्छ भन्ने जस्तो आउँछ, त त्यो चलायमान क्रिया हो। हो मक्ता खानु, खाँदाखेरि चलायमान हो नि, मक्ताको अर्थ खानु हो र खाँदाखेरि एक्टिभिटिज हुन्छ, यो शरीरले क्रियाकलाप गर्छ भने त्यो चलायमान क्रिया भयो। खाँदा, खाँदा भनेको अर्थ चाहिँ जानु हो है। त त्यसले गर्दाखेरि बुझ्ने। ल अब दोस्रो नम्बरमा चाहिँ जाने हामी चाहिँ, ल दोस्रो नम्बरमा जाने, तर बोलिहाल्ने है बुझिएको छैन भने। अर्को छ दोस्रो नम्बरमा गुणबोधक क्रिया। गुणबोधक क्रिया भनेको क्वालिटी भर्ब। अब आएको छ अर्को के त क्वालिटी भर्ब, अर्थात् साङ्ते थोङ्सा भनेर भन्छ यसलाई पनि, साङ्ते थोङ्सा। यहाँ चाहिँ अटाएको छ, ल मैले छोटोमा लेखेको थिएँ, साङ्ते थोङ्सा भन्छ। यो त्यति धेरै उस नभए पनि हुन्छ, अलिअलि जानिराख्दा पुग्ने कुरा हो। त गुणबोधक क्रिया भनेको छ। गुणबोधक भनेको के हो? अब क्वालिटी जनाउने। अब यो कुरा यहाँनिर बुझ्नुपर्ने हो। धेरै साथीहरूले जाने जाने जस्तो नजाने नजाने जस्तो पनि भइरहेको हुन्छ, त त्यसले गर्दाखेरि यो कुराहरू राम्रोसँग बुझ्नुपर्ने कुरा यहाँनिर हो क्या। कस्तो भने अघि नैको जुन क्रिया थियो त त्यो क्रिया र यो पनि क्रिया हो, दुइटै क्रिया हो। भनेको अन्तिममा दा आउने जति पनि कुराहरू छन् ती सबै क्रिया भए। एक दुईटा छोडेर मैले भने जस्तो फादा होइन, यस्तो कुराहरू चाहिँ जो छ त्यो नालमादा यस्तो कुराहरू चाहिँ क्रिया होइन, त्यो अन्तिममा दा आए पनि भव के अरे नाउन हो। र हामीले के बुझ्नुपर्छ भन्दाखेरि अघि नै आएको चाहिँ नि क्रिया हो, दा आएको, यसको पनि अन्तिममा दा आउँछ, यो पनि क्रिया नै हुने हो। त्यसले गर्दाखेरि यो कस्तो क्रिया र त्यो कस्तो क्रिया भन्ने कुरा हो। यो कस्तो क्रिया हो भने तपाईँहरूको चाहिँ यसले गुणबोधक क्रिया, क्वालिटी भयो, यसले विशेषता जनाउने, विशेष गरिकन क्वालिटी त्यसको के छ भन्ने कुरा हो। यसले चलायमानको कुरा जनाउँदैन। अघिनको क्रियाहरूले चलायमानको जनाउँथ्यो भनेको त्यो अर्थ आउँदाखेरि अब यसले चाहिँ चलायमानको कुराहरू चाहिँ जनाउँदैन। यो कुरा चाहिँ विचार गर्नु पर्यो।
अब के के जनाउँछ त्यसले? अब हेर्नुहोस् त, थप्ता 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 गर्मी हुनु भनेछ हो, थप्ता गर्मी हुनु। अब यो गर्मी हुनु भनेको चलायमान भएर गर्मी हुने होइन, त्यो यो विशेषता हो यसको चाहिँ, कुरा बुझ्नु भने गुण हो यसको चाहिँ, क्वालिटी हो यसको चाहिँ हो। त्यसको क्वालिटी के हो भने यसले गर्मी गराउँछ। थप्ता भन्ने बित्तिकै यसको अर्थ के आउँछ भन्दाखेरि गर्मी आउँछ भने पक्कै पनि यो त के हो त गुणबोधक क्रिया हो, यसले चाहिँ गर्मी हुन्छ। अब यसमा चाहिँ चलेन नि त शरीर, अघि के त मक्ता खाँदाखेरि शरीर चल्छ, अब थप्तामा चाहिँ भएको छैन, त्यो चलायमान भएको छैन, त्यसले विशेषता मात्रै जनाउन खोजिरहेको छ। त्यो कुरा चाहिँ नि तपाईँहरूले बुझ्नु पर्यो। खुदा, खुदा भनेको ठुलो हुनु है, अग्लो हुनु, ठुलो हुनु, कुरा बुझ्नु नि। यो ठुलो जस्तो खुदा ठुलो छ त यो चलायमान चलाएर चाहिँ ठुलो भयो भने यस्तो विशेषता हो। कुनै चिज ठुलो हुनु, कुनै चिज सानो हुनु हुन्छ नि त, हो त्यो चाहिँ विचार गर्नु पर्यो। छोथा, छोथा राम्रो हुनु, छोथा राम्रो हुनु, यो राम्रो हुनु यो पनि चाहिँ यसको के हो त विशेषता जनाउने कुरा हो। यसले चाहिँ नि एक्सन गर्दैन हो, एक्सन गर्दैन, त्यसले गर्दाखेरि विचार गर्नु पर्यो। नापुदा खराब हुनु हो। अब यो खराब हुनु यसको विशेषता हो, क्वालिटी हो, हो कि होइन? यसले चाहिँ विशेषता जनाउने कुरा गर्छ नापुदाले। छिन्चरादा, छिन्चरादा, छिन्चरादा भनेको दयालु हुनु हो। अब यो दयालु हुनु भन्ने उसको चाहिँ के हो त क्वालिटी हो, विशेषता हो। कसैको मनमा त्यस्तो दया उत्पन्न हुन्छ भने दयालु हुनका लागि चाहिँ नि तपाईँहरूले चलिरहनु पर्दैन हो, त्यो दयालु स्वभाव हो कि मान्छेको। कोही दयालु हुन्छ, कोही रिसालु हुन्छ, हो कि होइन? यस्तो कुराहरू के हो त स्वभाव हो। त त्यो कुरा विचार गर्नु पर्यो। अब मासित्ता मिठो हुनु हो, मिठो हुनु, मिठो हुनु। अब मिठो भनेको यसको के हो त विशेषता हो, क्वालिटी हो, हो कि होइन? अझ आजभोलि चाहिँ आँप छ, आँप चाहिँ के हुन्छ त मिठो हुन्छ, त्यो उसको विशेषता, उसले चलायमान भएर चलेर गरेको चाहिँ होइन। ऊ चलायमान क्रिया भनेको के हो त क्वालिटी भयो, विशेषता जनाउने क्रिया हो। विचार गरिरहनु भएको छ। सादा, सस्तो हुनु, सस्तो हुनु। अब यसले पनि चलायमान भएर सस्तो हुने होइन, यसको विशेषता हो। कुनै कुरा सस्तो हुन्छ, कुनै कुरा महँगो हुन्छ, त्यसको के हो त गुण विशेषताको कुराहरू यसमा रहने भए। यसरी बुझ्नु पर्यो। सुलफुदा दुखी हुनु, यो चलायमान भएर मनमा दुःख उत्पन्न हुन्न। दुःख भनेको चाहिँ अटोमेटिक चाहिँ हुने कुरा हो, जसले चाहिँ उसको विशेषता गुण चाहिँ जनाउँछ, क्वालिटी हो, यो चाहिँ जनाउनु भयो। यसरी चाहिँ नि विशेष गरिकन गुण जनाउने, विशेषता जनाउने, त्यसको स्वभाव जनाउने कुराहरू जति छ तिनीहरू चाहिँ नि के हुन् भन्दाखेरि तपाईँहरूको चाहिँ क्वालिटी भर्ब हुन्। र यिनका पनि अन्तमा दा आइरहेको हुन्छ, एक्सन भर्बको पनि अन्तमा दा आउँछ। यसरी अन्तमा दा आएको भए तापनि एक्सन भर्ब जुन अर्थको, जुन शब्दको अर्थ लगाउँदाखेरि क्रियाकलाप हुन्छ त्यो क्रिया भर्ब, जुन शब्दको चाहिँ अर्थ लगाउँदाखेरि चाहिँ विशेषता जनाउँदछ त्यो चाहिँ गुणबोधक अर्थात् क्वालिटी भर्ब अर्थात् है सादे थोङ्सा भनेर भन्छ। कुरा गर्नुभयो साङ्गे थोङ्सा है। यो चाहिँ तपाईँहरूले विचार गर्नु पर्यो। अब यसमा के छ तपाईँहरूले नबुझेको कुरा वा प्रश्न गर्नुपर्ने कुरा केही छ भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ।
यहाँसम्म त बुझियो सर।
नबुझेको साथीहरूले चाहिँ प्रश्न गर्न सक्नुहुन्छ। सुजी तारा, सुनिता, सुन्दर, सुजन, सीता, श्याम, सत्य, के छ तपाईँहरूले नबुझेको छ कि?
ठिक छ, ठिक बुझ्यो सर, यो त राम्रै बुझ्यो।
बुझिरहेको छु सर।
सबै बुझेको हो? अनिता, आरती,
हो सर।
बुझ्नुभयो नि? अब किन यो राम्रोसँग बुझ्नुपर्ने भने अब एकछिन पछाडि चाहिँ हामीले वाक्यहरू बनाउनु पर्ने हुन्छ। वाक्य बनाउँदाखेरि फर्मुला लगाउनु पर्छ। फर्मुला लगाउँदाखेरि एक्सनसँग लाग्ने फर्मुला छुट्टै हुन्छ, विशेषता जनाउने यो चाहिँ जुन छ गुणबोधक क्रिया भन्छ यिनीहरूसँग लाग्ने फर्मुला छुट्टै हुन्छ। त्यसले गर्दाखेरि कुन भब चाहिँ अर्थात् कुन क्रिया भनेको कस्तो अर्थ दिने र त्यसले चाहिँ विशेषता के जनाउँछ भन्ने कुरा जान्छ। त्यसले गर्दाखेरि एक्सन भनेको त्यसको अर्थ भन्दाखेरि चलायमान हुने अर्थ आउँछ भने चलायमान क्रिया। र यसरी चाहिँ यो थप्ता भनेको एउटा शब्द हो, त यो थप्ताको अर्थ चाहिँ के आउँछ भन्दाखेरि गर्मी हुनु भन्ने आउँछ भने त्यसले क्वालिटी भव जनाउँछ। जस्तो गर्मी अटोमेटिक भइरहेको हुन्छ नि, त्यो चल्नु पर्दैन, हो त्यस्ता चलायमान नभइकन विशेषता जनाउने कुराहरू चाहिँ हुन्छ, त तिनीहरूलाई चाहिँ के भन्दाखेरि क्वालिटी भव भनेर भन्छ। त यसरी चाहिँ हामीले राम्रोसँग यो बुझ्नुपर्छ भन्ने कुरा दुईवटा कुरा राम्रोसँग छुट्याउन सक्नु पर्यो, तपाईँहरूले चाहिँ छुट्याउन सक्नु होला भन्ने मलाई लाग्छ। अब यस्ता धेरै शब्दहरू छन्, अब लेखाउँदाखेरि धेरै नै होला, तपाईँहरूले जस यिनी हुन् भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो भने यसमा समस्या भएन, यो सजिलै तरिकाले चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ भन्ने कुरा हो। यहाँसम्म चाहिँ बुझ्नु भएको छ होला, बुझ्नु भएको छैन भने प्रश्न पनि चाहिँ गर्न सक्नुहुन्छ। लास्टमा तेस्रोमा चाहिँ हो अर्थात् होइन क्रिया भन्ने कुरा छ। योले पनि इम्पोर्टेन्ट कुरा जानकारी गराउँछ। हो अर्थात् यसलाई चाहिँ इङ्ग्लिसमा भन्दाखेरि तपाईँहरूको बी भब भनेर भन्छ है। इदा थोङ्सा भन्दाखेरि पनि हुन्छ ल। हो, अब यसको बारेमा पनि राम्रोसँग बुझ्ने है। हो वा होइन क्रिया हो अर्थात् बी भब भनेर भन्छ, इदा थोङ्सा भनेर भन्छ। त यो कुरा पनि राम्रोसँग तपाईँहरूले बुझ्नु है। लेख्ने त इदा थोङ्सा जहिले पनि इदा थोङ्सा जहिले पनि नाउनसँग जोडेर सँगै लेखिन्छ। भने सँगै लेखिन्छ भने आनिदा भव चाहिँ अलग्गै लेखिन्छ। अब के हो त्यो अलग्गै लेखिन्छ के सँगै लेखिन्छ भन्न खोजेको कुरा के हो? अब लेख्छु त तपाईँहरू लेखिहाल्नुहोस् त, सार्नुहोस् त। सार्नुहोस् त छिटो, सार्नुभयो?
सक्यो सर। हजुर।
एकदमै इम्पोर्टेन्ट कुरा हो। अब यो जब यहाँ सेन्टेन्स बन्छ, टेन्सहरूमा जान्छ, तब तपाईँहरूले थाहा पाउनुहुन्छ कि कुन भनेको के भन्ने कुरा इम्पोर्टेन्ट।
नोट भनेर लेख्नु। नोट।
हामी थियौँ ठाउँबाट।
ए साथीहरू, हल्ला भयो। आनिदा। हल्ला नगर्ने है साथीहरू, हल्ला नगर्ने। आनिदा भर्बको प्रयोग नाउनसँग जहिले पनि इगा आउनु पर्दछ। यो चाहिँ विचार गर्नु पर्यो है। वा उनको प्रयोग गर्नुपर्दछ। अब हेरौँ उदाहरण। उदाहरणलाई के भन्छ भने फोगी, फोगी हेर्ने उदाहरणमा अब कसरी हुन्छ त? कोरियामा लेखौँ न, यो उच्चारण त के हो? जस्तो यस्तो छ नि, अमनी इदा भनेर भनेको छ नि, आमा हो अर्थात् आमा हुनुहुन्छ भन्ने कुरा हो है। विद्यार्थी होइन भन्ने कुरा हो। अब यो किन यस्तो हुन्छ भन्दाखेरि अघि हामीले के भने आनिदा भर्बको प्रयोग नाउनसँग जहिले पनि इगा आउनुपर्छ भनेको छ। त यो इगा वा उन्नु आउनुपर्छ भने त्यो इगा भनेको के हो भन्दाखेरि तपाईँको इगा भनेको कस्तो भन्दाखेरि अब हेर्नु त, अमनी इदा भनेको छ आमा हो, अर्थात् सारामी इदा भनेको छ मान्छे हो, अनि हाक्सेङ्गी आनिदा विद्यार्थी होइन भनेर भन्नुहुन्छ नि, विद्यार्थी होइन भन्ने कुरा आएको छ। त यसरी चाहिँ विद्यार्थी होइन भन्दाखेरि अर्थात् नेगेटिभमा जाँदाखेरि जहिले पनि इरगा आउनुपर्छ। नेगेटिभमा जाँदाखेरि त यो इगा आएको छ, हाक्सेङ इ आनिदा हो छ। हाक्सेङ इ एकातर्फ हुन्छ, आनिदा चाहिँ छुट्टै लेख्नुपर्छ। त्यसो भन्नाले मैले यहाँ काटेको छु, त यो गल्ती भएको छ। किन गल्ती भएको छ भन्दाखेरि यो आनिदा भन्ने कुरा छुट्टै हुनुपर्छ र यो चाहिँ छुट्टै हुनुपर्छ नेगेटिभ फर्ममा जाँदाखेरि हो। त्यसो भन्दा चाहिँ हाक्सेङी आनिदा गर्नका लागि चाहिँ के गर्नुपर्ने हो त हामीले यसरी हाक्सेङी अनि यहाँ ठाउँ नपुगेले मैले तल लेखेको एउटा मलाई दानी हुन्छ, तर स्पेस छोडेर मात्रै लेख्नुपर्छ भन्ने कुरा है। आनिदा भनेर यसरी लेख्नुपर्छ विद्यार्थी होइन भनेर भन्नका लागि चाहिँ। केही प्रश्न छ? केही प्रश्न छ?
यो दुइटै मिलाएर इगाको गर्नुभएको होइन त सर तपाईँले?
हजुर।
यो छ नि तपाईँले लेखिदिनु भयो नि, जस्तै कि यो अमनी इदा आमा हो, जस्तै कि साराम इदा मान्छे हो भनेर लेखिदिनु भयो नि।
हजुर।
हजुर, यो सुनिरहनु भएको छ?
हजुर हजुर, सुनिरहेको छु मैले, भन्नुहोस् न।
यो इको चाहिँ प्रयोग देखि यो गाको चाहिँ देखिएको छैन त सर?
त्यही त। अब यसमा के हो भने माथिकोमा हामीले यहाँ लेखेका छौँ नि त, नेगेटिभमा इरगा आउनै पर्छ, पोजिटिभमा इरगा आउनै मिल्दैन, यस्तो हो कि यो खासमा। यो पोजिटिभ हो नि, आमा हो मान्छे हो भनेको छ, भनेको त्यो पोजिटिभ हो।
अब नेगेटिभ भनेको विद्यार्थी होइन अर्थात् आमा होइन, मान्छे होइन भन्नका लागि चाहिँ इगाको प्रयोग अनिवार्य गर्नुपर्छ। त्यसले गर्दाखेरि हो त हाक्सेङी आनिदा, हाक्सेङी आनिदा, हाक्सेङ आनिदा गर्न मिल्दैन। तपाईँले यसो हाक्सेङ आनिदा गर्नुभयो भने रङ हुन्छ। किन रङ हुन्छ भन्दाखेरि नेगेटिभ गएको वाक्यमा चाहिँ जहिले पनि दीर्घ गाको।
मलाई चाहिँ जस्तो मान्छे लाग्यो।
राम सर रिमुभ गरिदिइहाल्नु त उहाँलाई चाहिँ। बिनु को हो तपाईँहरू चाहिँ? आरती हल्ला गर्ने होइन है। त हाक्सेङ आनिदा गर्नुभयो भने यो रङ हुन्छ। हाक्सेङ ई आनिदा गर्नुपर्छ। किन ई आनिदा गर्नुपर्छ भन्दाखेरि चाहिँ नेगेटिभमा आएको छ भने जहिले पनि नेगेटिभलाई चाहिँ इगा लगाउनुपर्छ, पोजिटिभलाई इगा लगाउनै मिल्दैन। कुरा बुझ्नुभयो? नेगेटिभ सेन्टेन्समा इगा लगाउनुपर्छ, तर इगा लगाउँदाखेरि स्पेस लगाएर चाहिँ गर्नुपर्छ। जस्तो यहाँ छ, यो अहिले यसमा भएको छैन, त्यसले गर्दाखेरि मैले काटेको। नेगेटिभमा जाँदाखेरि हाक्सेङ ईसम्म एउटा गरेर अनि आनिदा भन्ने कुरा नेगेटिभमा गएको कुरालाई चाहिँ स्पेस दिएर चाहिँ लेख्नुपर्छ। त्यसो हुनाले चाहिँ यो छुट्टा छुट्टै गरेको भन्ने कुरा हो। भन्नुहोस् त, अब नबुझेको के छ?
यो तपाईँले इको चाहिँ प्रयोग गरिदिनु भएको, यो तपाईँले इको चाहिँ प्रयोग गरिदिनु भएको होइन त?
प्रश्न गरौँ। होइन भनेको तपाईँले अझै कुरो बुझ्नु भएन। मैले भनेको के भने यो पोजिटिभ हो कि नेगेटिभ सेन्टेन्स हो यो माथिको बनाउँदा यो अमनिदा भन्ने
पोजिटिभ हो त्यो।
हो। पोजिटिभमा ई र गा जोड्न मिल्दैन। यहाँ ई र गा जोडिएको छ,
गा चाहिँ छैन सर।
ई जोडिएको छ त कुनैमा? ई छ त ई होइन नि। यो ई इदा भनेको त फर्मुलाको हो नि त। यो चाहिँ हामीले ई र गा जोडेको भन्थ्यो नि फाची
ए त्यस्तो चाहिँ हो।
अनि यो इदा भनेको त फर्मुलाको इदा हो नि, भनेको इदा पढिरह हो नि त हामीले, होइन? यहाँ मैले मेटाएको छु त त्यो इदा भयो भने त जब नेगेटिभमा जान्छ विद्यार्थी होइन भन्नेमा जान्छ तब चाहिँ ई र गाको प्रयोग गर्नुपर्छ।
हजुर हजुर।
ई र गाको भनेको फाचिम हुँदा र नहुँदा भन्ने कुरा हो। त्यसले गर्दाखेरि फाचिम छ भने ई, फाचिम छैन भने गाको प्रयोग गर्ने भन्ने हो। त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँहरूले बुझ्नुपर्छ।
ए अँ अँ त्यो त हो। हजुर हजुर।
अनि अरू भन्नुहोस् त, कसले के बुझ्नु भएको छैन?
सर एउटा सेन्टेन्सै बनाइदिनु न।
सेन्टेन्स बनाउनु त सिस्टममा जानु पऱ्यो नि, यहाँ सिधै सेन्टेन्स बनाएर त कसरी बन्ला त है? यो पढ्नुहोस् त।
थङ्मुरु आन्निदा।
हो, थुङ्गुल भनेको जनावर, जनावर होइन भनेको छ। यो सेन्टेन्स मिलेन। किन मिलेन भन्दाखेरि यसले रातो कम्प्लिट किन मिलेन भन्दाखेरि चाहिँ यहाँनिर नेगेटिभमा गएको छ। नेगेटिभमा जाने हो भने ई र गा अनिवार्य लेख्न पर्छ। नेगेटिभमा ई र गा लगाउनै पर्छ, पोजिटिभमा ई र गा लेख्नै मिल्दैन सेन्टेन्स बनाउँदाखेरि। त्यसले गर्दा थोङ्मुर आनिदा जनावर होइन भन्ने त देखिन्छ, तर यस्तो नभएर चाहिँ के हो त हुनुपर्ने, यस्तो चाहिँ हुनुपर्ने हो क्या। कुरा बुझ्नुभयो? अब यहाँ हेरौँ त, जो यो ई भन्ने छ आएको, यो नेगेटिभमा ई आउनुपर्छ। थोङ्मुर आनिदा रङ, किनकि नेगेटिभमा चाहिँ ई र गा आउनै पर्छ। त यो माथि नेगेटिभमा ई र गा आएको छैन, त्यसले गर्दा हामीले काटेको छौँ भने यो थोङ्मुरी आनिदा हुनपर्छ, त बल्ल गएर चाहिँ हुन्छ भने। त्यसले गर्दा ई र गा नेगेटिभमा र पोजिटिभमा लगाउने भन्ने कुरा थियो। पोजिटिभमा जाँदाखेरि ई र गा लगाउन परेन, नेगेटिभमा आउँदाखेरि ई र गा लगाउनु पर्छ।
बुझेन।
त्यही त बोलाउन बोलाउँ, नबुझेको साथीले चाहिँ बोलाउँ। बिचमा आउनु भएको छ भने बुझिँदैन पनि, बिचमा आउनु भएको छ भने भोलि बुझिँदैन, र सुरुबाट बसिरहनु भएको छ भने बुझिन्छ है। बिचमा आउने बित्तिकै झप्प समात्दाखेरि बुझिँदैन। भन्नुहोस् त, नबुझेको के छ अब यसमा?
पोजिटिभमा किन आउँदैन सर?
पोजिटिभमा चाहिँ किन आउँदैन भने यो चाहिँ नि यसको फर्मुला के हो भने नेगेटिभमा चाहिँ इरगा राख्नै पर्छ, र पोजिटिभमा इरगा आउन मिल्दैन, उनीहरूको फर्मुला हो त्यो। नेगेटिभ सेन्टेन्स गएको छ भने इरगा लेख्नुपर्छ, पोजिटिभ सेन्टेन्स गएको छ भने इरगा लेख्नु मिल्दैन। त्यो नोट भनेर लेखेका छौँ हामीले अघि हो, त्यो नोट भनेर लेखिएको छ, त्यति हो। क्रिया भनेको अन्तिममा दा आएको शब्द हो, राम्रोसँग बुझियोस् है। क्रिया भनेको अन्तिममा दा आएको शब्द हो। एक, दोस्रोमा भिएसटी भनेको अन्तिमको दा, दा हटाएर बाँकी रहेको खण्ड, बाँकी रहेको खण्ड वा भाग हो भने। अब यो विचार गर्ने, यो यद्यपि हामीले अघि नै लेखी पनि सकेका छौँ। त क्रिया भनेको अन्तिममा दा आएको शब्द हो, जसको अन्तिममा दा आउँछ तिनीहरू क्रिया हुन्, र भिएसटी भनेको अन्तिममा दा हटाएर बाँकी रहेको खण्ड हो। जस्तो विचार गर्ने, खादा, यसरी अन्तिममा दा आएको छ, यो चाहिँ के हो त? क्रिया हो है, यो के हो त? क्रिया हो। अब अन्तिमको यो दा हटेर जे बाँकी बच्छ त्यो खण्डलाई चाहिँ के बाँकी बच्छ त? खा हो, यो चाहिँ के हो त? भिएसटी हो। यसरी चाहिँ दा अन्तिममा दा आउने क्रिया हो भने अन्तिमको दा हटेर बाँकी जुन खण्ड रहन्छ त त्यसलाई चाहिँ भिएसटी भनेर भन्छ अथवा भविष्टिम भनेर भन्छ। बुझ्नुभयो कि भएन? जस्तो मक्ता खानुभयो, क्रिया हो, यो के हो त? यो क्रिया हो। मक्ता मिन्स खानु क्रिया हो। अन्तिमको दा हटाएर जे बाँकी बच्छ त्यसलाई भिएसटी भन्छ। के बाँकी बच्छ त? मक हो, यसलाई चाहिँ भिएसटी भन्छ। यो चाहिँ राम्रोसँग बुझ्नु पर्यो। अन्तिममा यसरी जहाँ जहाँ दा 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 आउँछ तपाईँले पढ्दाखेरि त्यो क्रिया, र अन्तिमको दा हटाएर जे बाँकी राख्नुहुन्छ तपाईँ त्यसलाई भिएसटी भन्नुपर्छ। किन भिएसटी भन्नुपर्छ त? अहिले सेन्टेन्स बनाउनुपर्छ, त्यो सेन्टेन्स बनाउँदाखेरि त्यो भिएसटीले त्यहाँ काम गर्छ। फर्मुलामा भिएसटी भन्ने फर्मुला छ। भिएसटी भनेको त भन्दाखेरि अन्तिमको दा हटाएर जे बाँकी बच्छ त्यसलाई भिएसटी भन्ने हो। सक्यो कुरा। कुरा बुझ्नुभयो भने यहाँनिर कुरा बुझ्नुभयो भने तपाईँहरूले प्रश्न गरियोस् त,
बुझ्यो सर।
नबुझेको मित्रले। बिनु, चिनी तामाङ,
नो क्वेसन, अगाडि बढ्नु होला सर।
ध्रुव, दिपेश, दुलाल, गीता, सबैजनाले बुझेको हो?
बुझिसक्यो, बुझिसक्यो।
बुझिसक्यो? ल ल, राम्रोसँग बुझिसक्ने है। अब हेर्ने त, अब म एउटा सेन्टेन्स को नजिकतिर लान्छु तपाईँहरूलाई चाहिँ कसरी जान्छ भन्ने कुरा। बुझेको छैन भने प्रश्न गर्नु होला। प्रश्न गर्न कुनै पनि कुराको डर मान्न पर्दैन। तपाईँहरूले प्रश्न गर्न चुक्नुभयो भने जानेर प्रश्न गर्नु पर्दैन, जानेको ठिक छ, तर जानिएको छैन भने तपाईँहरूले गजब तरिकाले प्रश्न गर्नुपर्ने हुन्छ। यदि त्यसो भएन भने बिग्रिन्छ। अब राम्रोसँग हेर्ने है। अब लेख्नुहोस्, भिएसटी को अन्त्यमा फाचिम भए, भिएसटी को अन्त्यमा फाचिम भए, एक भिएसटी को अन्त्यमा फाचिम नभए। अब फाचिम भएर फाचिम नभए भन्ने कुरा छ। फाचिम भनेको शब्दको मुनि वा अक्षरको मुनि एउटा अक्षर झुन्डिएर आउने नियमलाई चाहिँ जनाउँछ हो, झुन्डिएर आउने नियमलाई चाहिँ जनाउँदछ भन्ने कुरा विचार गर्न पर्यो। फर्मुला हेर्ने, भिएसटी प्लस सुम्निदा, भिएसटी प्लस सुम्निदा, भिएसटी प्लस बनिदा, यसो विचार गर्ने। भिएसटी प्लस सुम्निदा र भिएसटी प्लस बनिदा। भिएसटी को अन्त्यमा फाचिम भए भिएसटी प्लस सुम्निदा, भिएसटी को अन्त्यमा फाचिम नभए भिएसटी प्लस बनिदा। अब यो भिएसटी भनेको के हो भन्ने कुरा तपाईँहरूलाई मैले भनिरहनु परेन, किन भन्दाखेरि अहिले भर्खर हामीले भिएसटी भनेको के हो भन्ने कुरा राम्रोसँग बुझेको छौँ। भिएसटी भनेको के हो भने शब्दको अर्थात् क्रियाको अन्तिमको जुन दा भन्ने छ त्यो दा हटाएर बाँकी बचेको भागलाई वा खण्डलाई चाहिँ भिएसटी भनेर भन्छ। त्यसले गर्दाखेरि यसरी फर्मुलाहरू लगाउँदाखेरि चाहिँ धेरै पटक आउने गर्दछ। यो विचार गर्ने है। अब यसमा लेखौँ त, विभिन्न तरिका छ। एउटा अब वाक्य बनाउने औपचारिक शिष्ट तरिका, औपचारिक शिष्ट तरिका। अब तरिका बुझ्ने हो, अब राम्रोसँग बुझ्ने है, लिभ नहुने एकछिन क्लास 5 मिनट बढीमा, धेरै म लिँदिनँ। औपचारिक शिष्ट तरिका, तरिकाको पनि औपचारिक र अनौपचारिक तरिका भन्ने छ। हामीले औपचारिक शिष्ट तरिकाबाट कसरी सेन्टेन्सहरूको निर्माण गर्न सक्छौँ भन्ने कुरा तपाईँहरूले जानकारी गराउँदैछु। भिएसटी प्लस बनिदा अनि भिएसटी प्लस सुम्निदा। अहिले भर्खर हामीले लेखेको छौँ त्यो कुरा यो हो। यो दुईटैको अर्थ के हो नि? यो दुईटैको अर्थ छ, छौँ, छिन्, हुनुहुन्छ, इटिसी, यो जम्मै हुने हो क्या। अब यसमा के विचार गर्नुपर्छ एउटा कुरा भने, जस्तो हाम्रो नेपालीमा नि, हाम्रो नेपाली भाषामा सेन्टेन्स जब इन्डिङ गराउँछौँ वा सेन्टेन्सलाई टुङ्ग्याउँछौँ, कुरा बुझ्नु पनि, त्यसमा चाहिँ वचन लिङ्गको भेद गरिएको हुन्छ हो। एक वचन बहुवचन भन्ने कुरा जुन छ त्यो भेद गरिएको हुन्छ। जस्तो म छु भने म भात खान्छु, हामी छौँ भने हामी भात खान्छौँ, अन्तिममा छौँ भइरहेछ। उनी छिन् भने उनी भात खान्छिन्, ऊ छ भने ऊ भात खान्छ, उहाँ हुनुहुन्छ भने उहाँ भात खानुहुन्छ, यसरी हुने भयो। तर कोरियन भाषामा के छ भने सेन्टेन्सलाई इन्डिङ गराउँदाखेरि, टुङ्ग्याउँदाखेरि म, हामी, तपाईँ, तिमी जो हुनुहुन्छ सबैजनाका लागि एउटै कुरा राखिन्छ। त्यसले गर्दाखेरि छ, छौँ, छिन्, हुनुहुन्छ आदि इत्यादि जम्मै भनेको एउटै कुरा हो भनेर बुझ्नका लागि चाहिँ राम्रोसँग यहाँ दिइएको छ। कुरा बुझ्नुभयो? सेन्टेन्सलाई टुङ्ग्याउँदाखेरि, वाक्यलाई टुङ्ग्याउँदाखेरि अन्तिममा चाहिँ के राख्ने भन्ने कुरा हो। म, त, तपाईँ, तिमीको कुराको चाहिँ जे छ त्यो नेपालीमा विभेद गरिएको छ र कोरियन भाषामा सबै एउटै छ। जस्तो अङ्ग्रेजीमा चाहिँ तपाईँहरूलाई इङ्ग्लिसमा चाहिँ यु भनेको सबै आउँछ, तपाईँ, तिमी, हजुर जे जे भन्नुहुन्छ सबै आउँछ। तर हाम्रो नेपालीमा चाहिँ तपाईँ भनेको छुट्टै छ, तिमी भनेको छुट्टै छ, हजुर भनेको छुट्टै छ, त भनेको छुट्टै छ नि त। त्यसले गर्दाखेरि कोरियन भाषामा पनि के छ भन्दाखेरि सेन्टेन्सलाई एन्डिङ गराउँदाखेरि जम्मैको एउटै हुन आउँछ। अब सेन्टेन्समा चाहिँ फाचिम हुनु र नहुनुले म्याटर गर्छ भनेको छ। अब हेर्ने, हामीले धेरै पटक भन्यौँ, यहाँ भिएसटीको कुरा तपाईँहरूलाई मैले पटक पटक जानकारी गराएको छु। यो दुइटैको अर्थ एउटै हो। यसमा चाहिँ नि फाचिम हुँदा र नहुँदा भनेको छ। भिएसटीको अन्त्यमा फाचिम भए भिएसटी प्लस सुम्निदा र भिएसटीको अन्त्यमा फाचिम नभए भिएसटी प्लस बनिदा। अब पहिला त भिएसटी निकाल्नु पर्यो, भिएसटी भनेको के हो भन्ने कुरा जान्न पर्यो। कुरा बुझ्नु। अब हेर्ने, अब यो के हो त? हादा। हादा भनेको गर्नु भन्ने कुरा हो। हादा भनेको गर्नु भन्ने कुरा हो। राम्रोसँग बुझाइ गर्ने। हादा भनेको गर्नु भन्ने कुरा हो। अब यो हादाबाट, गर्नुबाट गर्छु अर्थात् गर्छौँ अर्थात् गर्छिन् भन्न पर्यो।
अब कसरी भन्ने भन्ने कुरा। अब यसमा चाहिँ फर्मुला चढाउने हामीले। फर्मुला चढाउनका लागि सबभन्दा सुरुमा गर्नुपर्ने के हो भने अन्तिमको दालाई हटाउने। त दा हटाइसकेपछि जे बाँकी बच्छ त्यसलाई भिएसटी भन्ने हो। यसलाई भिएसटी मान्ने हो। केलाई भिएसटी मान्ने हो त? हालाई भिएसटी मान्ने हो। हो, हालाई भिएसटी मान्ने हो। यो हा हो, यो देख्नु पनि हा, हा बाँकी रहेको छ। त हामा चाहिँ यो भिएसटी मान्ने हो। अब हामा चाहिँ फाचिम छ कि छैन भनेर हेर्ने हो। अब यसमा फाचिम भनेको अक्षर झुन्डिएको छ कि छैन भनेर हेर्ने हो। अक्षर झुन्डिएको छ भने यतापट्टिको नै यो झुन्डिएकोवाला लेयर लगाउने, यहाँ अक्षर झुन्डिएको छैन भने यो नझुन्डिएकोवाला लेयर लगाउने, यसरी बुझ्ने कुरा। अब यसमा अक्षर झुन्डिएको त छैन, अक्षर झुन्डिएको छैन भने यो भिएसटी भनेको यो आइहाल्यो, हा आयो। यहाँ हेर्नुहोस् त, दाको अन्तिमको यो दा हटाएर बाँकी बचेकोलाई भिएसटी भन्ने हो। अनि यसमा चाहिँ के आउने हो त? अब बनिदा। किन बनिदा आउने भन्दाखेरि चाहिँ यसमा फाचिम छ भने माथिको फाचिमवाला लेयर लगाउने, यसमा फाचिम छैन भने फाचिम नभएकोवाला लेयर लगाउने। त्यसले गर्दाखेरि के हुन्छ त्यो हमनिदा, यसरी हुने भयो कि। अब यो ब छ नि, ब जहिले पनि तल झुन्ड्याइदिन पर्छ अनि निदा भनेको यतापट्टि लेख्नुपर्छ। त्यसले गर्दाखेरि हामनिदा, हामनिदा भनेको गर्छु, गर्छु, गर्छौँ, गर्छिन्, गर्नुहुन्छ। जस्तो अगाडिपट्टि सब्जेक्टमा म हो भने म गर्छु, उनी हुन् भने उनी गर्छिन्, हामी हो भने हामी गर्छौँ, यस्तो हुने हो। अब यहाँ हेर्ने मक्ता, मक्ता भनेको के हो त? खानु हो। अब यसलाई भिएसटी निकाल्नु पर्यो। भिएसटी कसरी निकाल्ने भन्दाखेरि अन्तिमको दा हटाएर जे बाँकी बच्दछ त्यसलाई भिएसटी भन्ने हो। अन्तिममा बाँकी के बच्यो त? मग भन्ने बाँकी बचेको छ। अब मगमा फर्मुला चढाउने, फर्मुला कुन हो? यो दुईटा हो। दुईटा मध्ये जुन कुनै एउटा चढाउनु पर्छ। एउटा चढाउँदाखेरि कुनलाई चढाउने भन्दाखेरि चाहिँ अब अन्तिममा हेर्ने, अन्तिममा यसरी फाचिम छ भने माथि त फाचिम थिएन, त फाचिम नभएकोवाला लिएर लगाएका थियौँ भने अब तल्लोमा चाहिँ फाचिम छ त फाचिम भएकोवाला लिएर लगाउनुपर्छ। त्यसले गर्दाखेरि मग भन्ने चाहिँ भिएसटी बनेको छ। मगमा चाहिँ के हुने हो त? सुम्निदा भनेर लगाउनु पर्छ। यसरी चाहिँ सुम्निदा भनेर लगाउनु पर्छ।
सुम्निदा।
अब के हो त? मग सुम्निदा, खान्छु, खान्छौँ, खान्छिन्, खानुहुन्छ, यस्तो आउने भयो सबैका लागि। भनेको अगाडिपट्टि यसमा पनि के रहेको छ सबै। म हो भने यहाँ अगाडिपट्टि म हुन्थ्यो भने म खान्छु, हामी छौँ हुन्थ्यौँ भने हामी खान्छौँ हुन्थ्यो। यसले जम्मै कुरा चाहिँ जनाउँदछ भन्ने कुरा। यसमा केही प्रश्न छ वा नबुझेको छ भने प्रश्न गरौँ।
सर यो फाल्दाको बनाइदिनु न।
सर, मैले त बुझेन यसको।
एकजना बोल्नु त, भनौँ।
मैले बुझेन सर त्यो।
त्यही त के चाहिँ बुझ्नु भएन?
त्यो हामा अनि त्यो फाचिम ल्याएर झुन्डाको कसरी हो?
ल, अब हेर्ने है, बुझ्नु भएको छैन। ल एकपल्ट राम्रोसँग हेर्ने, राम्रोसँग हेर्ने। अब यसको फर्मुला छ। सेन्टेन्स चाहिँ कस्तो भन्दाखेरि चाहिँ जस्तो हाम्रो नेपालीमा नि, हाम्रो नेपालीमा तपाईँहरूले के बुझ्नुपर्छ भन्दा म घर जान्छु, उनी घर जान्छन्, हामी घर जान्छौँ, यस्तो छ। त यसको पनि अहिलेसम्म हामीले के पढेका थियौँ भने शब्द पढेका थियौँ एउटा। अब त्यो शब्दबाट सेन्टेन्स बनाउनु पर्यो, वाक्य बनाउनु पर्यो। त वाक्य बनाउँदाखेरि कसरी टर्निङ गराउनुपर्छ भन्ने कुरा, टर्निङ गराउनका लागि फर्मुला छ। त्यो फर्मुला प्रयोग गरेर सेन्टेन्स बनाउने भन्ने कुरा। त्यसो हुनाले अघि नै म तपाईँलाई भिएसटी कसरी निकाल्ने अनि के अरे क्रिया कसलाई भन्ने भन्ने कुरा तपाईँले सम्झाउने कुरा त्यही हो। त अब यहाँ जान्नुपर्छ कसलाई भिएसटी भन्ने, कसलाई क्रिया भन्ने। त त्यो जान्नुपर्ने भावनाले चाहिँ यहाँहरूले चाहिँ सबभन्दा सुरुमा यो फर्मुला, यो सूत्र जान्नु पर्यो क्या। यो फर्मुलामा पनि एउटा औपचारिक र अर्को चाहिँ अनौपचारिक भनेर रहेको छ। त्यसले गर्दाखेरि फर्मुलाको दुईटा तरिका मध्ये हामीले चाहिँ औपचारिक तरिका अपनाएका हौँ। औपचारिक तरिका चाहिँ हामीले अपनाएका छौँ। कुरा बुझ्नुभयो? औपचारिक तरिका अपनाएका छौँ। त यो औपचारिकको फर्मुला के हो भने भिएसटी प्लस, यो भिएसटी भनेको के हो भन्नु होला फेरि अघि नै हामीले भनेको छौँ अन्तिमको दा हटाएर बाँकी बचेको खण्ड भिएसटी भन्ने। भिएसटी प्लस बनिदा भन्छ यसलाई। अर्को के हो त? भिएसटी प्लस सुम्निदा भनेर भन्छ, सुम्निदा भनेर भन्छ। यो फर्मुला हो, यो चाहिँ विचार गर्न पर्यो। यो फर्मुला हो। यो फर्मुलामा जति पनि छन् जम्मै सेन्टेन्सलाई राख्ने हो। बल्ल गएर के आउँछ त उसले अर्थ दिन खोज्छ, नत्र अर्थ दिन मान्दैन। अब यो फर्मुलाको अर्थ के हो भन्नुहुन्छ होला भने यो दुइटैको अर्थ छ, छौँ, छिन्, हुनुहुन्छ आदि इत्यादि सम्पूर्ण कुराहरू हो भन्ने कुरा बुझ्नु पर्यो। पहिलो कुरा बुझ्नु भने अब यो कति बेला लगाउने, यो कति बेला लगाउने भन्ने कुरा हो। फाचिम हुनु र नहुनु भन्ने कुराले म्याटर गर्छ। तपाईँहरूलाई अघि म भने फाचिम छ कि छैन भन्ने कुरा त्यहाँ लेखिएकै छ। यसमा लेख्दा अझ धेरै लामो जान्छ। एउटा सानो तालिका बनाएर बुझाउँछु म तपाईँलाई। यहाँनिर क्रिया भयो है, हो, अनि यहाँनिर संरचना भयो, अनि यहाँनिर जो बन्छ लास्टमा क्रियापद भयो क्या। अब राम्रोसँग ध्यान दिएर हेर्ने, जसले राम्रोसँग ध्यान दिएर हेर्दैन उसले बुझ्दैन फेरि कुरो। एउटा बुझिए जम्मै चाल देखाउने। अब हेर्ने, जस्तो क्रिया नि मानिलियो के छ त यहाँनिर इत्ता भन्ने छ। इत्ता भनेको के हो त? हुनु। इत्ता भन्ने क्रिया छ, कुरा बुझ्नुभयो? इत्ता भन्ने क्रिया छ। इत्ता भन्ने क्रियामा चाहिँ फर्मुला लगाउने हो। इत्ता भनेको हुनु हो। अब क्रियालाई चाहिँ नि यो काट्ने, यो काटेपछि भिएसटीमा निकाल्नु पर्यो, किन भन्दाखेरि यो भिएसटी हो, बुझ्नुभयो कि यो भिएसटी निकाल्नका लागि संरचनामा जाँदैछ। यो बाँकी के बच्यो त? यहाँ इस बचेको छ, अर्थात् तपाईँको चाहिँ नि इत बचेको छ। फाचिममा स झुन्डिँदाखेरि त वर्गमा पर्छ भनेर हामीले पढेका छौँ। त यो इत जुन बचेको छ त यसमा चाहिँ यो माथिको लगाउने कि तलको लगाउने भनेर हेर्ने। यसमा चाहिँ भिएसटीमा अक्षर झुन्डिएको छ भने यो झुन्डिएकोवाला लिएर लगाउने, यहाँ अक्षर झुन्डिएको छैन भने नझुन्डिएकोवाला लिएर लगाउने यहाँ। अब यसमा त झुन्डिएको छ, कुरा बुझ्नुभयो? प्लस के भयो त? यो झुन्डिएको छ भने झुन्डिएकोवाला लिएर लगाउने। यहाँ के भयो त? सुम्निदा भयो। अब इक्वल टु क्रियापद के हुने हो त? इस सुम्निदा हो, इस सुम्निदा। यता मिन्स हुनु, छ, छौँ, छिन, हुनुहुन्छ, यसरी हुने भयो हो। अब यहाँ हेर्ने
सर फाल्दाको बनाइदिनु त, फाल्दाको।
ओदा हो, ओदा। अब हेर्ने ओदा भनेको के हो त? आउनु। अब ओदाको कसरी बनाउने? ओदाको अन्तिमको दा हटाउनु, सबैका दा हट्छन् जम्मै। दा हटेर भिएसटी के बाँकी बच्यो त? ओ भन्ने बाँकी बच्यो। ओमा कुन फर्मुला लगाउने? अब हेर्ने यसमा अक्षर झुन्डिएको छ भने यो झुन्डिएकोवाला लिएर लगाउने, यसमा झुन्डिएको छैन भने नझुन्डिएकोवाला लिएर लगाउने, यसमा झुन्डिएको छैन त नझुन्डिएकोवाला फर्मुला आउने हो।
बनिदा।
बनिदा आयो। अब यसलाई चाहिँ क्रियापद पुरै मिलाउँदाखेरि कसरी हुन्छ त? ओ अनि यो बनिदा छ भने जहिले पनि ब तल झुन्डिन आउँछ। ओमनिदा, ओदाको ओमनिदा, आउँछु, आउँछु, आउँछौ, आउँछिन्, आउनुहुन्छ, जम्मै हुने भयो। त्यसमा अघि प्रश्न गर्ने नानी बोलौँ त।
हजुर सर।
के बुझ्नु भएन भन्नुहोस् त।
अहिले चाहिँ बुझेँ सर।
बुझ्नुभयो भने ल यसको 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 भन्नुहोस् त कसरी गर्ने, यसमा के लेख्ने हो हामीले? अघिको नानी यसमा के लेख्ने हामीले?
खा खा बनिदा।
हो गुड। के त दा हट्ने हो। दा भनेको चाहिँ अन्तिममा आएको दा हटाएर क्रिया निकाल्ने हो। क्रिया भनेको क्रिया भिएसटी निकाल्ने, भिएसटी निस्केको छ। यो खा बाँकी बचेको छ। खामा प्लस नानी बोलौँ त। हेलो
बनिदा सर।
हो गुड। के हो त? बनिदा। किन बनिदा हो?
फाछिम आएको छैन तल, त्यही भएर।
हो गुड। यहाँ फाचिम छैन भने माथि फाचिम नभएकोवाला लिएर लगाउने, यहाँ फाचिम हुन्थ्यो भने फाचिम भएकोवाला लिएर लगाउने। यहाँ फाचिम नभए हुनाले यहाँ बनिदा भन्ने गएको छ। त्यो फुलमा बनाउँदाखेरि के हो त? यो खामनिदा हो, खामनिदा। अब खादा भनेको जानु थियो कि जान्छु, जान्छौ, जान्छिन्, जान्नुहुन्छ, सबै हुने भयो क्या पछाडि चाहिँ है। यहाँ म हो भने म खामनिदा गर्दाखेरि जान्छु हुन्थ्यो, त उनी हुन् भने उनी खामनिदा गर्दाखेरि जान्छिन् भन्ने हुन्थ्यो। यस्तो भन्ने कुरा आउने हो। ल कसैको केही प्रश्न छ भने प्रश्न गरौँ।
सर त्यो बलाई चाहिँ फाचिममै लैजानुपर्छ त्यो पछाडि।
गुड हो। बलाई जहिले पनि फाचिमकै लागि आएको। किन फाचिमको लागि आएको भन्दाखेरि योसँग स्वर वर्ण छैन, यो सिङ्गल हो। सिङ्गल भन्नाले यो फाचिमका लागि तयार भएर बसेको।
तल झुन्डेकोवाला छ भने यो झुन्डेकोवाला छँदैछ, त्यसका लागि आउने भयो। तल झुन्डेकोवाला छैन भने अर्थात् फाचिम छैन भने यसलाई लिएर तल झुन्ड्याउनका लागि राखेकोवाला हो यो ब चाहिँ। अब प्रश्न प्रक्रियाहरू त यहाँसम्म एकदम क्लियर हुनुपर्छ, जम्मैले सबजना क्लियर हुनुपर्छ।
हुन्छ सर, बुझेँ मैले।
प्रश्न राखौँ त, प्रश्न राखौँ त, नबुझिएकोले थोरै पनि नबुझिएकोले ल बुझिएको छ भने ल एकछिन गरौँ त, यो म यहाँ दिन्छु, छिटो गर्ने है। ल ल ल ल ल यो अहिले तुरुन्तै गरौँ त, यो टुङ्ग्याउँदा सबैजनाले आफ्नो कपीमा एक्जिट हुने भने एक्जिट हुने भने एकैछिन वेट गर्ने। यो पहिला टुङ्ग्याइहालौँ त प्लिज, छिट्टो गरौँ त सबैजना है, एकदम क्लियर हुनुपर्छ। यतिसम्म मात्रै तपाईँहरूले जान्दिनु भयो भने साँच्चीकै माने
सक्यो सर।
भयो सर।
संविधा सकियो के हुँदैन। यो त इजी लाग्यो।
सक्यो है सर मेरो त।
सक्नुभयो। अब हेरौँ, म यो बनाउँछु, तपाईँहरूले कसरी बनाउनु भएको छ, मिलेको छ कि छैन राम्रोसँग हेर्ने आफ्नो कपीमा। जसलाई थोरै मात्रै पनि कन्फ्युज लाग्छ अनि प्रश्न गर्ने, ल प्रश्न गर्ने। अब हेरौँ, छाताको अन्तिमको दा हट्यो, संरचना गर्दाखेरि यस्तीमा राख्ने हो, छा मात्रै बाँकी बच्यो। छामा प्लस बनिदा लगाउने कि सुनिदा भन्ने हो। फाचिम छैन यसमा, अर्थात् अक्षर झुन्डिएको छैन भने नझुन्डिएकोवाला लेयर लगाउने हो, बनिदा लाग्यो।
बनिदा।
कुरा बुझ्नुभयो? अब यसलाई जोड्दाखेरि चाहिँ यहाँ के हुने त, छा अनि यो ब चाहिँ जहिले पनि तल झुन्ड्याउने हो। छाम्निदा हो, छादा भनेको सुत्नु हो, त छाम्निदा भनेको सुत्छु, सुत्छु, सुत्छौँ, सुत्छिन्, सुत्नुहुन्छ आदि इत्यादि जम्मै हुने भयो। ठिक। अब त्यस पछाडि सादा, सादाको दा हट्यो, सा बाँकी बचेको छ, सामा फाचिम छैन, फाचिम नभएकोले गर्दाखेरि फाचिम नभएको फर्मुला लिएर लगाउने हो, प्लस के हो त बनिदा। अब त्यसो हुँदाखेरि के हो त, सामा बनिदा जोड्दाखेरि जहिले पनि ब तल झुन्ड्याउनु पर्छ। साम्निदा हो, सादा भनेको किन्नु हो, त साम्निदा भनेको किन्छु हो, किन्छु अर्थात् किन्छौँ, किन्छिन्, किन्नुहुन्छ, सबै हुने भयो। त्यस्तै प्रकारले चादा, चादाको दा हट्यो, चा बाँकी बचेको छ, चा बाँकी बचेको छ। चामा चाहिँ फर्मुला लगाउँदाखेरि बनिदा कि सुनिदा भन्ने कुरा, बनिदा किन बनिदा भन्दाखेरि यसमा फाचिम छैन झुन्डेको, त नझुन्डेको वाला ल्याएर लगाउँदाखेरि बनिदा भयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ जोड्दाखेरि के हुने हो त चाम्निदा, चाम्निदा, यो ब जहिले पनि तल झुन्डिन्छ, चाम्निदा। चादा मिन्स चर्को हुनु भन्ने कुरा हो, चर्को छ, चर्को छ भन्ने। त्यस्तै गरी इप्ता, इप्ताको पनि अन्तिमको दा हटाउने हो, जे बाँकी बचेको छ त्यसमा चाहिँ फर्मुला चढाउने हो। इप बाँकी बचेको छ त इपमा चाहिँ प्लस फर्मुला लगाउँदाखेरि फाचिम भावनाले यो फाचिम एउटा सेट गर्छ। माथि तिनटैमा फाचिम थिएन त फाचिम नभएकोवाला लिएर लगाएको थियौँ, त तलकोमा चाहिँ फाचिम छ भने फाचिम भएकोवाला लिएर लगाउने हो। त्यसो हुँदाखेरि सुम्निदा भन्ने फर्मुला लगाउनु पर्यो। अब त्यसो हुँदाखेरि यहाँ के हुने हो त इप सुम्निदा हो। इत्ता मिन्स के हो त लगाउनु हो, के लगाउनु भन्दाखेरि कपडाहरू लगाउनु हो। इप सुम्निदा भनेको लगाउँछु, लगाउँछु, लगाउँछौँ, लगाउँछिन् आदि इत्यादि जम्मै हुने भयो। अब योसँग सम्बन्धित यो कुराहरू यसरी मिलेको छैन भने प्रश्न गर्न सक्नुहुन्छ तपाईँहरूले। कसको मिलेको छैन प्रश्न गर्ने हो। ल भनिसक्यो त, कसको मिलेको छैन वा कसको कपीमा मिलेन वा को को कन्फ्युज हुनुभएको छ भन्ने कुरा जानकारी गराउनु पर्यो। ल
मिल्यो सर।
जानु, कविता, हरि, मिना, नागमणि, पवित्रा।
मिलेको छ सर।
प्रशंसा, राज, राजु,
मिलेको छ
मिल्यो सर, मिल्यो।
सरिता, सत्या, सबैजनाको मिलेको हो?
गर्न मिल्छ कि नै?
मिल्यो सर।
सर मिलेछ। सबैजनाको मिले हो?
हो सर।
मिलेछ सर। एकदमै गजब गर्नुभयो। त्यसो भएपछि एकदम राम्रो कुरा हो, सबैजनाले मिलाउनु भएको छ भने त्यसो भने होमवर्क दिन्छु म, होमवर्क गर्ने है। थोरै मात्रै पनि कन्फ्युज भएको छ, मिलेको छैन भने यदि तपाईँहरूले यहाँसम्म मात्रै जानुभयो भने इन्डिङ गराउन गजबले बुझ्नु भएको छ। त्यसो भएपछि कुरा बुझ्नुभयो, सेन्टेन्स चाहिँ इन्डिङ गराउने तरिका हो यो कुरा बुझ्नु भने। त्यसको पछाडि अगाडिपट्टि आउने कुरा छुट्टै छ। त्यस सेन्टेन्सलाई कसरी जस्तो ओदा मिन्स आउनु हो, आउनु हो त आउँछु भन्नलाई के भन्ने हो भने ओम्निदा, हेर्नु त बनिदा र सुनिदा चढाउने हो, ओम्निदा भन्ने यसरी हुने भयो। र म तपाईँहरूलाई होमवर्क दिन्छु, दिएको होमवर्कलाई चाहिँ यही संरचनामा तपाईँहरूले बनाउनु पर्ने हुन्छ भोलि। अनि म एक एक गरिकन सोध्छु कस्तो बनाएको छ भन्नु। ल, 1 2 3 4 5 6 7 8 ल 8वटा। अब यसको अर्थ जानिँदैन भने म भन्छु, जान्नु त पर्ने हो साथीहरू, यहाँ आइसकेपछि यसको अर्थ नजान्ने भन्ने हुँदैन। आन्ता भनेको बस्नु, इक्ता भनेको पढ्नु, चिक्ता भनेको खिच्नु हो, खुदा भनेको ठुलो हुनु, फोदा भनेको हेर्नु, एपुदा भनेको सुन्दरी हुनु, राम्रो हुनु, फाल्दा भनेको बेच्नु, इरनादा भनेको उठ्नु भन्ने कुरा हो। अब यो कुरालाई चाहिँ तपाईँहरूले सोही तरिकाले चाहिँ टुङ्ग्याउनु पर्ने हुन्छ है। त्यही तरिकाले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि टुङ्ग्याउनुपर्छ। त ग्रामरको यो खण्ड चाहिँ तपाईँहरूले यति गजब तरिकाले बुझ्नुहुन्छ, साँच्चीकैमा भन्दैछु म, यो छुट्याउनु नै नहुने क्लास हो। जति पनि तपाईँहरू अनलाइनमा के अरे लाइभमा जोडिनु भएको साथीहरू, सफल कोरियन भाषा केन्द्र काठमाडौँ बागबजार पद्मकन्या कलेजको अगाडि श्रेष्ठ टेलरिङको बिल्डिङमा छ भने लगनखेलको बस पार्कमा रहेको छ।
एकदमै नयाँ क्लास, स्पेसल क्लास र अहिले चाहिँ नयाँ सिबिटीको खुलेको छ, त्यसको लागि चाहिँ नि सिबिटीका क्लासहरू पनि भइराखेका छन्। त्यसले गर्दाखेरि तपाईँहरूले छुटाउनै नहुने स्पेसल डिस्काउन्टमा चाहिँ हामीले क्लास सञ्चालन गरिराखेका छौँ। सफल कोरियन भाषा केन्द्रलाई तपाईँहरूले सम्झिन सक्नुहुन्छ। एकदमै उत्कृष्ट कक्षा हुने यो स्थानलाई। अन्तिममा कसैको के भन्नुपर्ने छ वा कन्फ्युज छ वा नबुझिएको छ, केही प्रश्न छ भने तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। भन्नुहोस् त।
सर एउटा यो फाल्दाको नि उदाहरण दिनु न, र इन्डिङ ल इन्डिङको।
हो सर, फात्सिममा ल आएको।
ल फुल्किचीको नियम अन्तर्गत पर्छ हो, फुल्किचीको नियम अन्तर्गत पर्छ। यो चाहिँ नि त फुल्किचीको यो नियम नपढाएको हुनाले तपाईँहरूले बुझ्नुहुन्न। अहिले यसको व्याख्या गर्न लाग्नु भयो भने ल हट्छ भन्ने कुरा हो, ल हट्छ भन्ने कुरा हो। त त्यो कुरा चाहिँ फुल्किचीको नियम अर्थात् चाहिँ नि तपाईँको इरेगुलर भर्ब भन्छ इङ्ग्लिसमा, त्यस अन्तर्गत पर्ने भावनाले त्यो कुरा चाहिँ छ। अरू केही छ?
यो लको चाहिँ के हुन्छ, बिएसपीमा फाच्छिममा र आइमा रलाई हटाएर बनिदा नै प्रयोग गरिन्छ होइन सर?
अरू अरू कुराहरू त छुट्टै कुरा हो, तर योसँग सम्बन्धित अरू योभन्दा एडभान्स माथि जानु पऱ्यो भने तपाईँहरूले यसमा मैले एउटा फाल्दा भन्ने चाहिँ राखेको छु। यसमा अलिक कन्फ्युज हुनुहुन्छ होला, किनभने त्यो नियम नपढिकन बुझिँदैन। केही साथीहरूले फिजिकल पढ्ने साथीहरूले नियम पढिसक्नु भएको छ, उहाँहरूले चाहिँ सब ल किन हट्छ भन्ने कुरा आउँछ। ल हट्ने कारणहरू छ, नबस आएको अब वाक्यहरूमा चाहिँ ल हटाउनु पर्छ भन्ने नियम छ, त्यसको चाहिँ हामी भोलिको क्लासमा हेर्छौँ।
सर।
अरू अरू केही कुराहरू छन् भन्ने भन्न सक्नुहुन्छ। हाम्रो राम सर, राम सर
हजुर सर भन्नु त।
क्लास चाहिँ इन्ड गरिदिँदा हुन्छ।
ए त्यताबाटै गर्नुपर्ने हो मलाई।